एउटा जनस्तरमै चासो भएको विषय चाहिँ के रहेछ, नेपालमा जुन अलिकति विभिन्न प्रकृतिका आन्दोलनहरू भइरहेका छन् त्यो कतै यो व्यवस्थाकै विरुद्धमा जाने आन्दोलन त होइन। यो कोही यसलाई लोकतन्त्रलाई नै प्रतिकूल असर पर्ने गरी पछाडि फर्कने ढङ्गले त जाँदैन भन्ने आशंका चाहिँ एउटा गम्भीर ढङ्गको रहेछ। त्यसलाई चाहिँ मैले सबै फोरमहरूमा प्रष्ट ढङ्गले मैले के राखेको छु भने हामीले यति ठुलो सङ्घर्ष गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेका छौँ त्योभन्दा पछाडि फर्कने नेपाली जनताको झिनो सङ्ख्या बाहेक कसैको पनि त्यसको मत चाहिँ छैन। त्यसैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरक्षित छ। यसमा चाहिँ हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदाय चाहिँ ढुक्क रहनु भए हुन्छ। तर जुन ढङ्गको आन्दोलन अभियान भएको छ त्यो त आफ्नो माग लिएर शिक्षकहरूले शिक्षकका माग, डाक्टरले डाक्टरका, कर्मचारीले, विद्यार्थीले, सहकारी पीडितहरूले आफ्नो ढङ्गले गरेको विषय हो। त्यसैमा चाहिँ केही अप्रतिगामी शक्तिहरूले धमिलेको माछा पानीमा चाहिँ माछा मार्न सकिन्छ कि भन्ने च्याखे थापे मात्रै हो। त्यसले मूलत यो लोकतन्त्रको विरुद्धमा होइन, जनताका तत्कालीन मागहरू सम्बोधन गर्नको निम्ति भएको हो र भ्रष्टाचार कुशासनका मुद्दा जो सबैतिर हुन्छन् ती विषयमा हो। त्यसैले हाम्रो व्यवस्था सुरक्षित छ, यसमा चाहिँ कोही चिन्तित हुन जरुरी छैन भन्ने कुरा मैले प्रष्ट राखिसकेपछि चाहिँ आम रूपमा चाहिँ त्यसबारे राम्रो सन्देश गएको मैले चाहिँ पाएको छु। फेरि पनि यहाँ जुन नेपालमा जुन आशंका थियो बाह्य शक्तिहरूको चलखेल, हाम्रो छिमेकीले पनि कति आँखा झिम्काइदिएर प्रतिगामी शक्तिहरूलाई बल पुगेको हो कि भन्ने जुन थियो त्यो पनि मैले आफ्नो ढङ्गले अब खुला रूपले धेरै भन्ने कुरा त भएन, तैपनि मेरो आफ्नो विभिन्न त्यहाँ भएका जनस्तरका जुन सम्बन्ध छन्, राजनीतिक दलहरूसँग सम्बन्ध छन्, त्यसरी बुझ्दाखेरि यथार्थमा त्यस्तो चाहिँ होइन। केही व्यक्तिहरूका त्यस्ता अवधारणा हुन सक्छन्। भारत सरकारको आफै र त्यहाँको मुख्य शक्तिहरूको चाहिँ फेरि यहाँको व्यवस्थालाई उल्ट्याउने ढङ्गले चाहिँ प्रतिगामी शक्तिहरूलाई उक्साउने ढङ्गको गतिविधि चाहिँ त्यहाँबाट भएको छैन, हुन सक्दैन, त्यसले लाभ गर्दैन भन्ने कुरा नै आयो। त्यसो भएको हुनाले त्यसमा चाहिँ अब हामीलाई अनावश्यक ढङ्गले एउटा भ्रम छरेर प्रतिगामी शक्तिहरू त आइहाल्ने हो कि भोलि नै आउने हो कि पर्सि नै आउने हो कि जस्तो जुन एउटा हौवा पिटिया छ त्यो चाहिँ होइन, सत्य होइन। र अलिअलि भएका आशंका पनि मेरो एउटा निजी रूपमा पनि त्यहाँ नै धेरै व्यक्तिहरूसँग मेरा सम्बन्धहरू, राजनीतिक दलहरूसँग, बुद्धिजीवीहरूसँग, सञ्चारकर्मीहरूसँग भएको हुँदाखेरि तिनीहरूसँग कुराकानीबाट त्यो धेरै रूपमा चाहिँ प्रष्ट चाहिँ भएको छ। त्यसर्थ मलाई सन्तोषको अनुभूति भएको छ। त्यसले सारमा चाहिँ मेरो साथीहरूलाई, हाम्रा नेपाली पत्रकार साथीहरू चाहिँ मेरो चाहिँ आग्रह चाहिँ के हो भने हामी नेपालीहरू आफ्नो भविष्य आफै निर्धारण गर्न सक्षम छौँ र हाम्रा छिमेकीहरूसँग ठिक ढङ्गले सम्बन्ध राखेर हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ कागले कान लगायो भन्दैमा कागको पछि दौडाउनु जरुरी छैन। र प्रतिगामी शक्तिहरूले अलिकति यहाँ वितण्डा मचाए भन्दैमा फेरि हामी चाहिँ निराश हुनुपर्ने अवस्था चाहिँ छैन। त्यसैले हामीले चाहिँ आत्मबल बलियो चाहिँ गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउँदै अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ।